यो भत्केर चाहिँ मानवीय क्षति हुने सम्भावना देखिन्छ। अझ पछाडिपट्टिको भाग गएर हेर्नु होला, इँटा खसिरहेको अवस्था, त्यसलाई जोखिम न्यूनीकरण गर्न यो जुन धराप रहेको घरलाई, यो घर साथसाथै यो स्कुल पनि हो, यो चाहिँ भत्काउने कार्यको लागि चाहिँ यहाँ सहजीकरण गर्नलाई हाम्रो प्रहरी र हामी सबै मिलेर यहाँ काम गरिरहेको छौँ।
हजुर हजुर। यो 72 सालमा भूकम्प गयो, त्यति बेलादेखि यति बेलासम्मको अवस्थामा यो केही पनि गरेको देखिएन। यसरी नै त्यो असुरक्षित भएको कारण यति बेला तपाईँहरू समन्वयमा त्यो भत्काउँदै हुनुहुन्छ।
अब पक्कै नै हो, यसमा चाहिँ काठमाडौँ महानगरपालिका, त्यसपछि भनौँ न वडा कार्यालय भनेपछि काठमाडौँ महानगरपालिका नै रह्यो र स्थानीय चाहिँ व्यक्तित्वहरूको सबैसँग सरसल्लाहमा चाहिँ यसलाई तत्कालै क्लियर गर्नुपर्छ भन्ने हाम्रो सदर मेयर साहबको पनि हामीले निर्देशन र त्यही निर्देशन अन्तर्गत वडा कार्यालयका अध्यक्षज्यू लगायतका यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू सबै मिलेर यो क्लियर गर्नुपर्छ, जतिसक्दो चाँडो क्लियर गर्नुपर्छ भनेर हामीले केही समय अगाडि नै प्लान गरेका थियौँ, तर समय विभिन्न कारणले गर्दाखेरि आज बल्ल साइत मिलेको छ।
यो विवादितको कुराहरू पनि आएको थियो। यो पुरातात्विक विभागका मानिसहरू त्यहाँ छन् अरे कर्मचारी।
यस्तो छ, यसमा चाहिँ जति पनि यो पुरातात्विक महत्त्वको तपाईँले झ्यालहरू देख्नु भएको छ होइन, पुरातात्विक महत्त्वको चिजहरूलाई चाहिँ पुरातत्व विभागले लैजाने हो। त्यो पुरातत्व विभागलाई जिम्मा लगाइन्छ, कुनै किसिमको मिसयुज हुन दिइने छैन र त्यो बाहेक अरू चिजहरू चाहिँ भत्काएर क्लियर गर्ने हो। पुरातात्विक महत्त्वको चिजलाई चाहिँ यसलाई पुरातत्व विभागलाई बुझाउने कुरा हो।
त्यति बेला चाहिँ यहाँका जनताहरूको गुनासो अनुसार यहाँको सुरक्षाको लागि पनि तपाईँहरूले यो चाहिँ भत्काउँदै हुनुहुन्छ।
अब प्रश्न नै हो, यहाँको स्थानीय जनताहरू हेर्नुहोस् न, यस्तो धराप जस्तो बिल्डिङको गल्लीबाट हिँड्नुपर्ने हुन्छ, जुनसुकै बेला क्षति हुनसक्छ, त्यसको लागि चाहिँ स्थानीय बासिन्दाहरू पनि जतिसक्दो चाँडो भत्कियोस् भन्ने चाहिँ बुझेको चाहेको हामीले बुझेका छौँ।
अब यो के काठमाडौँ महानगर प्रहरी बलले भत्काउँछ अथवा कुनै पनि शक्ति के प्रयोग हुन्छ?
यसमा महानगर प्रहरी बलले चाहिँ सहजीकरण, यहाँ सुरक्षाका कुराहरू छन् त्यसलाई सहजीकरण गर्छ र यो भत्काउने कार्यको लागि कन्ट्र्याक्टर नियुक्ति भइसकेको छ, कन्ट्र्याक्टरले क्लियर गर्ने हो। तर यहाँ चाहिँ विभिन्न किसिमको यो भत्काउने क्रममा, यो यहाँबाट डेब्रिजहरू लैजाने क्रममा चाहिँ महानगर प्रहरीले चाहिँ सहजीकरण गर्नेछ।
हजुर, उसो भए केही समयमा अब यो यस्तो खालको असुरक्षित यो बङ्गला भत्किन्छ।
भत्किन्छ।
हस्।
आज धन्यवाद।
सर, एउटा कुरा छ नि, यो 72 सालमा भुइँचालो गयो, अहिले 82 साल लाग्दैछ, यत्रो अलिकति जोखिमपूर्ण संरचना यो भत्किन चाहिँ किन ढिलाइ भयो सर?
10 वर्ष।
केही जानकारी छ हजुरलाई यो?
यस्तो यो विभिन्न निकायसँग सरकार राख्छ यसले, जस्तै यो संस्कृत विश्वविद्यालय भनौँ अथवा टियु नै भनौँ, उहाँहरूको प्रपर्टीको कुराहरू छ, उहाँहरूको बिल्डिङको कुराहरू छ, पुरातत्व जोडिन्छ, महानगर जोडिन्छ, यो त धेरै पक्ष जोडिन्छ नि त। धेरै पक्ष जोडिएर चाहिँ इनिसिएसन महानगरले पनि सबै पक्षसँग मिलेर छलफल गरेर चाहिँ क्लियर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ।
अब खास गरेर यत्रो विश्व सम्पदा होइन, हामी सम्पूर्ण नेपालीको एउटा गौरवको एउटा स्थल पनि भयो होइन। त्यसपछि अब आन्तरिक तथा बाह्य पर्यटकहरूको जुन उपस्थिति होइन, जुन अहिले बढ्दै गइरहेको स्थिति, अनि यत्रो हनुमान ढोका दरबार क्षेत्रमा हिजोको विनाशकारी महाभूकम्प 72 साल होइन झस्किराख्ने गरेर चाहिँ यत्रो सम्पदाहरू पुनर्निर्माणको गति लियो, बन्दै गइसक्यो, लगभग अन्तिम चरणमा छ। तर यत्रो खुल्ला ठाउँमा होइन, अझ यत्रो स्थानीय बसोबास गर्ने ठाउँमा 77 जिल्लैदेखि लिएर बाहिरबाट पनि होइन विदेशी पाहुनाहरू जुन ओहोर दोहोर गरिराख्ने ठाउँमा चाहिँ यत्रो टेका लाएको घर होइन, टेका लाएको घर देखिराख्नु पर्दा त त्यो दुर्भाग्य नै भन्छु होइन।
हो। हो।
स्थानीय सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, थुप्रै निकायहरू अझ यो प्रशासनिक रूपमा पनि हनुमान ढोका दरबार क्षेत्रमा छ होइन।
हो।
तर पनि अब यो टेका लाएको घरको एउटै आफ्नै छुट्टै व्यथा के भयो भन्दाखेरि स्थानीयले समय समयमै पहल गर्छ होइन, स्थानीय सरकार मार्फतबाट पहल गर्छ, स्थानीय सरकारले पनि यसलाई लिड गर्छ, फेरि यो आफ्नो क्षेत्राधिकारमा नभएको होइन। अब यो टियु अन्तर्गत रहेको हिजोको दिन महेन्द्र संस्कृत विश्वविद्यालय होइन, जुन चाहिँ अहिले अब यसको कामकाजहरू सबै दाङमा सरिसकेको स्थिति पनि छ होइन।
हो।
अब त्यो भइसकेपछि यो कमसेकम पनि सबैभन्दा पहिलो भने मान्छेको मानव जीवन हो नि त, मान्छेले कति जुनी लिन्छ भन्ने कुरा भएन कि होइन, जुनी त एकै जस्तो लाग्छ।
हो।
त्यो बिचमा पनि यो पछाडिको भाग त त्यति बेलाको ऐतिहासिक सांस्कृतिक गल्ली छ नि त, यत्रो जात्रा पर्व हुँदाखेरि हजारौँ मान्छे त्यो बाटोबाट हिँड्छ होइन, हिँडिरहेछ।
हो।
अनि यो यदि दुर्घटना घटना निम्तिनको लागि अब भूकम्प कुर्नु पर्दैन होइन, अब पानीको मौसम पनि बर्खा पनि कुरिराख्नु पर्दैन, कुनै पनि टाइम चाहिँ घटना घट्यो भने चाहिँ यसको जिम्मेवारी लिने को त? सम्बन्धित निकायले यो ठाउँको संवेदनशीलतै नबुझ्ने होइन, मर्मै नबुझ्ने। अनि त्यो कारणले गर्दाखेरि स्थानीय जनताले काठमाडौँ महानगरपालिका अझ सम्बन्धित हाम्रो 23 वटा भन्छौँ होइन, त्यहाँबाट चाहिँ कमसेकम पनि यो अहिलेको लागि भोलि के प्रयोजनमा जाने भन्ने अन्यलता पनि बिचबिचमा विविध कारणले चाहिँ विवादमा देखिरहेको स्थिति होइन। त्यो भएकोले अहिलेलाई कमसेकम पनि सुरक्षित गर्नलाई होइन, पुरातात्विक यसको संरचना, झ्यालहरू, ढोकाहरू यो सुरक्षित रहने गरेर यसलाई भत्काएर भए पनि राखौँ, त्यो प्रयोजन भोलि के चलाउने भन्ने कुरामा छलफल गर्दै गरौँला होइन। यो अहिलेको लागि खाली गर्नु पर्यो भन्ने हिसाबमा जुन जनदबाब बढिसकेपछि स्थानीय सरकारले पनि यसलाई एउटा इनिसिएसन लिएर आजको दिन यो काम चाहिँ सुरु भएको स्थिति हो।
भनेको अहिले चाहिँ मेन इनिसिएसन चाहिँ स्थानीय सरकारले लियो, जसको मातहतमा थिएन फेरि यो, होइन सर? उहाँहरूको थिएन। र फेरि यस्तो ठाउँमा छ, तपाईँले भनिसक्नुभयो बसन्तपुर क्षेत्रमा अझै इन्द्रजात्रामा राष्ट्रपति प्रधानमन्त्रीहरूको लगभग 10 वर्ष, 82मा लाग्दैछौँ हामी, वैशाख आउँदैछ, 10 वर्षमा 10 वटा इन्द्रजात्रा भयो होला, 10 चोटि राष्ट्रपति प्रधानमन्त्री यहाँ आउनुभयो होला, आँखाकै नजरमा देखिराख्ने यो जीर्ण अवस्थामा रहेको ध्यान गएन। यस्तो अवस्थामा चाहिँ तपाईँहरूको पहल चाहिँ कस्तो थियो खासमा सर?
अब पहल त हामीले थुप्रै पटक यो दबाबको रूपमा, अभियानको रूपमा पनि यसलाई चाहिँ रचनात्मक तरिकाले गरिरहेकै स्थिति हो। तर अब सम्बन्धित यदि स्थानीय सरकारकै मातहतमा भइदिए भए यति गाह्रो हुँदैन थियो। हुन त अब यो ठाउँमा सम्मान्य मान्य पटक पटक आइराख्ने होइन, यो गद्दी बैठक होइन, जीर्णोद्धार पुनर्निर्माण गर्नु पूर्व चाहिँ यही डबलीमै सबैजना बस्ने पनि कति वर्षसम्म त यहीँ पनि बस्यो होइन, तैपनि अब जनताको दृष्टिले हेर्न सकेन, त्यो दुर्भाग्य हो होइन।
हो, अझै पक्कै पनि।
अब यो 10 वर्ष त्यही त लाग्न खोज्दै गर्दा अब त हुँदै भएन भनेर कमसेकम भइसकेपछिको अवस्थामा स्थानीय सरकारले पनि यो चाहिँ एकदम भनौँ न जनताकै दृष्टिकोणबाट हेरेर आजको दिन जनताकै उपस्थितिमै होइन यो चाहिँ अगाडि बढाउने भनेर एउटा चाहिँ जस आफ्नै तरिकाले, किनभने आजसम्म पनि सम्बन्धित टियुले यो भत्काउनलाई होइन सम्बन्धित निकायसँग छलफलमा जुटेको जस्तो लाग्दैन। अझ यसको भोकाधिकार ललित कलालाई दियो भन्ने सुन्नमा आयो होइन।
हो।
उहाँहरूले यो ऐतिहासिक ठाउँ एउटा सांस्कृतिक पक्षमा उहाँहरूको आफ्नो ठाउँ नाममा होला, तर यहाँको अब कति स्थानीयको चाहना के थियो भन्दाखेरि जीवित देवी कुमारी माजुको होइन वासस्थल यो, जीवित गणेश र भैरवको पनि आफ्नो घर नभएको, कमसेकम पनि यो विश्व सम्पदा सूचीमै किन तपाईँलाई चाहिँ होइन उहाँहरूको लागि पनि समान रूपमा आफ्नो ठाउँहरू चाहिँ किन भवनहरू किन नबनाउने त भन्ने कुराहरू चलिरह।
हो। हो,
अब हामी नयाँ ठाउँमा त यो विश्व सम्पदामा स्थानै छैन नयाँ कुरा हामीले बनाउनको लागि, तर यो ठाउँहरूलाई हामीले कमसेकम पनि एउटा देशको गौरव र भोलिको दिन पनि पछाडि फर्केर हेर्दाखेरि एउटा इतिहास त रच्न सक्छौँ नि त होइन।
पक्कै पनि,
तर अहिले सबैभन्दा पहिलो कुरा चाहिँ मानव जीवनै हो होइन, जुन चाहिँ एउटा अहिले भत्काउनु पर्ने।
पक्कै पनि। अहिले त क्षति र जोखिम कम गरौँ भन्ने होइन सर। र विशेष गरी जस्तो अलिकति मलाई हिस्ट्री यसको जस्तो कतिपयले भन्दै हुनुहुन्छ राणाकालीन पनि हो, मल्लकालीन केही स्वरूपहरू पनि यहाँ ढाँचाहरू पनि देख्न सक्छौँ भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
सरलाई केही जानकारी भएसम्मको कति पुरानो भयो यो खासमा?
अब यस्तो हो, पहिला सायद यो बसन्तपुर डबली स्वरूपै थिएन जस्तो पनि लाग्छ। केही पोखरीहरू पनि हामीले तस्बिरकै मार्फतबाट देख्न सक्छौँ होइन। अब यो त सायद मल्लकालीन भन्दा पनि अझ जमिनमुनि हेर्ने हो भने यो लिच्छवीकालीन अवशेषहरू पनि थुप्रै ठाउँमा भेटिएको पनि छ होइन। तर अब मल्लकालीन राजदरबार अझ देशकै मूल राजदरबार हुन गयो होइन।
हो,
2200 2400 राज्य जोडे पनि मूल राजदरबार भने काठमाडौँको यही नै थियो, नेपालको भनौँ न होइन, त्यो हिसाबमा थियो।
हो,
अब यसको मर्म छुट्टै थियो। अब विभिन्न कालखण्डमा चाहिँ विभिन्न यो दरबारहरूकै संरचनाहरू चेन्ज भएको स्थितिहरू पनि देखिन्छ होइन। मल्लकालीन, त्यसपछि आएर अब तपाईँलाई राणाकालीन, शाहकालीन विभिन्न कुराहरू चाहिँ त्यो हुँदै गर्दाखेरि यो डबलीको रूपमा पनि सिर्जना भयो। विभिन्न कामकाज अब प्रशासनिक रूपमा त यो ठाउँको सायद होइन त्यो बेला पुरानो भिन्टेज नेपालको फोटोहरू पनि हेर्दाखेरि हुलाकको कुराहरू भयो।
हो,
यो डबलीमै घाम तापेर पनि तपाईँलाई त्यो चिठीहरू पुऱ्याउने होइन, देशभरि देश बाहिर पठाउने त्यो महत्त्वपूर्ण कामहरू पनि हुन्थ्यो।
हो,
अब हामीले चिन्दाखेरि त महेन्द्र संस्कृत विश्वविद्यालय त हो, बढी हामी हुलाककै रूपमा चिन्थ्यौँ मेरो उमेरलेसम्म चाहिँ। सायद यसको अब हिस्टोरिकल महत्त्व पनि छ होइन।
पक्कै
अब अहिले पनि हामीले यो भत्काउनको लागि अब काठमाडौँ महानगरपालिकाले आज सायद तपाईँहरूले पनि परिवर्तन त देख्नु भएको छ होला, अन्य ठाउँमा डोजर चलाउँछ, तर यो ठाउँमा चाहिँ यो एकदम विचार गरेर पुरातात्विक ठाउँ, पुरातात्विक सामग्रीहरू त्यो सुरक्षित गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो केही दिन अगाडिको बैठकहरूबाट यो त्यही किसिमले नै अहिले तपाईँलाई महानगरले सम्बन्धित विज्ञहरूकै यो जानकार व्यक्तित्वहरूलाई नै राखेर चाहिँ यो ठेक्का पनि त्यसरी नै दिएको छ।
भनेको पुरातत्व विभागसँग पनि समन्वय छ भनौँ।
पक्कै पनि अब जस्तो यो पुरातात्विक झ्याल ढोका सामग्रीहरू त पुरातत्व विभागले नै यसलाई सुरक्षित गर्छ।
हस्, धन्यवाद सर।
हस्, thank you.
यो चाहिँ अब चाहिँ ढिलो भएको जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
हजुर
म यो भन्दाखेरि त्यो भन्दाखेरि भागबन्डा भयो।
हजुर
भागबन्डा हुँदाखेरि टियुले हामीलाई यो दियो, बुझ्यो नि।
हजुर
हामीलाई यो जमल भनेको थियो। जमल चाहिँ नि हाम्रा त्यस बेलाको पदाधिकारीले चाहिँ त्यहाँ अब छात्रावास नजिकै पऱ्यो, त्यो संस्कृत छात्रावास, त्यसले गर्दाखेरि अनि हामीलाई यहाँ चाहिँ यो 43 सालमा
हजुर हजुर। कति सालमा दियो तपाईँहरूलाई? 43 सालमा। हजुर हजुर
अनि त्यसपछि चाहिँ यो हामी 43 सालमा यो हामी उपयोग गरिरहेका थियौँ।
हजुर,
यो 72 सालको भूकम्पपछि हामी यहाँबाट छोड्यौँ।
छोड्नुभयो।
त्यही हो। अहिले त्यही भएर यो हाम्रो सामान चाहिँ हामी निकाल्न आएका।
यहाँ जनताहरूको गुनासो चाहिँ के रहेछ भन्दा 72 सालमा भूकम्प गयो, अब 82 साल आउन लागिसक्यो। यस्तो जीर्ण अवस्थामा रहेको भवनलाई सम्बन्धित निकायले, सरकारले केही गरेन भन्ने कुरा छ।
82।
होइन, त्यस्तो होइन। सरकारले के अरे यो के अरे यो हाम्रो छ नि यो बनाउने के अरे यो पुरातत्वसँग हाम्रो पहल भयो।
हजुर हजुर
पहल हुँदाखेरि उसले पैसा पनि यहाँ छुट्यायो।
हजुर
छुट्याउँदाखेरि के भयो भने पछि यहाँ के भयो भने हामीलाई यहाँ भागबन्डा दिएको हो यो होइन।
हजुर
अब त्यसको हामीसँग के भन्छ भागबन्डा दिएको भन्ने एउटा कार्यकारीको निर्णय मात्रै छ, हाम्रो नाममा आइ नसकेको।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा त्यो लफडा भएर रोकिएको हो क्या।
सर, यो हामीले प्रयोग गरेको भन्दै गर्दा तपाईँको अब यो परिचयसहित यो प्रयोग केले गरेको, स्कुलले अथवा के?
स्कुलले होइन, यो महेन्द्र संस्कृत विश्वविद्यालय हो पहिला, अहिले नेपाल संस्कृत विश्वविद्यालय प्रयोग गरेको। यो सम्पर्क कार्यालय र अनुसन्धान केन्द्र भन्ने यहाँ थियो।
त्यो चाहिँ टियु
ए
होइन होइन, नेपाल संस्कृत विश्व पहिला आयो एउटा संस्थान भन्ने थियो, संस्कृत अध्ययन संस्थान होइन, पहिला ट्यु अन्तर्गतै हो।
अन्तर्गत थियो होइन?
43 सालमा यो विश्वविद्यालय बन्यो।
ओहो।
ए र 72 भूकम्पभन्दा अगाडिसम्म त्यहाँ विश्वविद्यालय अन्तर्गत।
विश्वविद्यालय बन्दाखेरि होइन, 43 सालसम्म हामी 43 सालदेखि नै हामी बसेका थियौँ,
2043।
अह।
ए अँ हो,
72 सालसम्म हामी बस्यौँ। कुरा बुझ्नु भएन। यहाँ नेपाल के अरे महेन्द्र संस्कृत विश्वविद्यालयको सम्पर्क कार्यालय थियो यहाँ।
ए अँ।
अनि यहाँ नेपाल संस्कृत त्यस बेला चाहिँ नेपाल अहिले पछि के अरे यो कति सालमा भने 62 63 के अरे 46 सालको आन्दोलनपछि यो हटाउने कुरा भयो नि त। त्यो हटाउने कुरा हुँदाखेरि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि अनि नेपाल संस्कृत विश्वविद्यालय आयो।
अहिले अब कागजपत्र सहित आउनु भएको छ तपाईँहरूको, अहिलेको चाहिँ समन्वय के हो, के हो तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ?
कागजपत्र भनेको छ अहिलेसम्म नै के भने अब महानगरले यो भत्काउने कुरा भयो, कुरा बुझ्नु भएन।
हजुर।
भत्काउनु हुँदा यहाँ हाम्रा भएका सामानहरू हामी लान आएका।
महानगरले भन्दा नि जनताहरूले गुनासो गरेछन्, यहाँका स्थानीय जनताहरूले, यहाँ चाहिँ असुरक्षित भयो।
स्वाभाविक हो, किन अब जीर्ण भइरहेछ, त्यो भत्का आउँछ।
ओहो। अह। अह।
तपाईँहरूको के कस्ता सामानहरू छन् त यहाँहरूमा?
हाम्रा सामान भनेका अब हाम्रा त्यो किताब पुस्तकहरू छन्, अनि अब 8-10वटा दराज छन् होइन, अनि तिनी सामान त हुने के हुन्छ
अनि
अब कुरा त
विशेष।
यो 10 वर्षको अन्तरालमा त्यो सामानहरू सबै तपाईँहरूले यहाँबाट सार्नु भएको छैन, भत्किने पर्खाइमा हुनुहुन्थ्यो।
हजुर, यस सामान यस्तो यस्तो हुन्छ नि होइन, त्यो तत्काल चाहिने सामान लगियो, किनभने भत्किनु त अब भत्किहाल्छ भने किन तुरुन्तै ड्याङ्गै लडे त होइन नि त, लडे होइन नि त, लड्ने त अझै पनि लड्ने होइन, फेरि भूकम्प आउँदा लड्ने हो,
ड्याङ्गै लड्ने पनि हो नि त फेरि।
यो त
तर फेरि आउँछ आउँदैन भने त्यो त हाम्रो
भूकम्प नआए पनि लड्ने सम्भावना।
लडिसकेको भन्दा पनि निकै नै भयानक देखियो यहाँ त।
कुरा भएन नि त, प्रकृतिको कुरा हो नि त्यो त, प्रकृतिको कुरा हो नि त।
होइन, लडेको भए त बरु सकियो, त्योभन्दा पनि भयानक देखियो यहाँ।
होइन, भयानक छैन त्यस्तो, हामी अलिक भित्र गएर
हेर्नुहोस् त कति
तर
आइरहेको थियौँ, त्यो हेर्दाखेरि
असुरक्षित।
जोखिम त छ नि सर।
मात्रै जोखिम छ त्यति हो, तर भयानकै चाहिँ छैन। भयानक भए त लडिसक्थ्यो नि त 12 वर्षमा।
नेपाल हो, भूकम्प आइरहन्छ, जति बेला जे पनि हुनसक्छ नि सर।
त्यो त त्यस्तो त्यो त हुँदा जे पनि हुन्छ नि, त्यो त के त्यो भन्न सकिन्छ।
अब के छ तपाईँहरूको चासो गुनासो? अब यो चाहिँ महानगरले चाहिँ यति बेला यसलाई चाहिँ खाली गर्दैछ, अब यो चाहिँ तपाईँहरूको के छ?
हजुर,
पछि के बन्छ यहाँ, कसरी के प्लान छ हजुरहरूको?
यहाँ चाहिँ अब हाम्रो कुरा हुँदैछ होइन, अब उहाँको कुरा चाहिँ यहाँ भवन फेरि बन्छ होला, पुरातात्विक भवन बन्छ, त्यसमा चाहिँ हाम्रो पहल छ त्यति।
हजुर, यो भवन चाहिँ
यसलाई पुस्तकालय एउटा राख्नु कस्तोको त्यो छ हाम्रो अब इतिहास सम्बन्धी चाहिँ यो सँगै हाम्रो यो दरबार क्षेत्र जोडेको हो।
त्यस्तो चाहिँ अब त्यो पछिको कुरा भयो, त्यो त अब सरकार र हाम्रो कुरा हुन्छ है,
पुस्तकालय चाहिँ पर्यटकहरू पनि आइपुग्छन्।
हस्, thank you.
सरकार र हाम्रो कुरा हो। अहिले हामीले भन्नु पौडेल उपप्रशासक नेपाल संस्कृत विश्वविद्यालय अनुसन्धान केन्द्रमा कार्यरत छु।
धन्यवाद।
ए यस्तो पनि छ नि, त्यो पुरातात्विक छैन नि।
हो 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 हो,
त्यो पहिला कि त्यो पहिला भन्दाखेरि सँगसँगै बनायो होला मेरो विचारमा। त्यसलाई स्कुललाई फेरि भत्काएर के गरेर बनायो। यो झ्याल पुरानो झ्याल जस्तो राख्दैमा पुरानो, यो पुरानो निकै पुरानो चाहिँ होइन होइन।
मतलब त्यति पुरानो चाहिँ होइन यो भवन।
अब 100 वर्ष 100 वर्षभन्दा पुरानो भइसकेपछि त जस्ताको त्यस्तै बनाउनु पर्छ के के भन्ने हाम्रो अब हाम्रो सरकारी नियमहरू के के छ त्यसबाट त्यो हुन सक्ला। बनाउनुहोस्, तर काम लाग्ने गरेर बनाउनुहोस्,
त सबै स्थानीयको प्रयोगमा आउने खाले बनाउनुहोस्।
बनाएको बनाउनुहोस्।
यो बसन्तपुरीको महिमा जुन छ, जुन एउटा
टोयलेटहरू यहाँ तपाईँको दिनको हजारौँ पचासौँ हजार मान्छे भेला हुन्छ, टोयलेट छैन हेर्नुहोस् है।
बसन्तपुर एरियामा टोइलेटै छैन।
अब यहाँनिर यो चाहिँ त्यो यो नगरपालिकाले बनाएको छ के के छ त्यहाँ, तर मान्छेले त्यति टोयलेट भनेर थाहा छैन।
छ उता छ। हजुर, हो, थाहा छैन।
टुरिस्टहरूलाई बनाएको भन्छ, के केलाई भनेर बनाउनु भन्छ, तर
सर्वसाधारणले प्रयोग गर्न पाउँछ कि पाउँदैन त्यो टोइलेट?
प्रयोग गर्छौँ कहिलेकाहीँ हामी प्रयोग गर्छौँ। अब अरूलाई थाहा छैन, गर्छ होला त्यो थाहा छैन, तर त्यही पुग्दैन।
होइन, अरू यहाँ पैदल यात्री यहाँ घुम्न आउनेहरू त्यस्ता जुन आवश्यक आवश्यक संरचनाहरू बन्नु पऱ्यो भन्न खोज्नु
त्यो घरभित्र त्यहाँ लेख्नु पऱ्यो, सार्वजनिक शौचालयमा लेख्नु पऱ्यो। त्यहाँ अब हस्पिटल के भन्छ काठमाडौँ मेट्रोपोलिटन सिटी भन्ने लेखिदियो त त्यहाँ टोयलेट भनेर बल्ल सानो एउटा छ होइन। विदेशमा त के हुन्छ, टोयलेट 50-50 मिटरमा टोयलेट यहाँ छ है भनेर त्यहाँ एरो दिइरहेको हुन्छ, सबै गर्छ। त्यसो गरिदियो भने कमसेकम विदेशीलाई त कमसेकम नेपाली त घर घरमा गएर भए पनि जहाँ आफ्नो नजिकमा गएर पनि टोयलेट गर्ला। विदेशीलाई त यहाँ यत्रो घुम्छ, 2 घन्टा 3 घन्टा घुम्छ, त्यसको मतलब यहाँ टोयलेट चाहिँ हुने आवश्यक छ।
हो नि, हो हो हो,
यसमा टोयलेट बनाऊ भने होइन, फेरि यो सबै टोयलेट बनाइदियो भने होइन, मेरो माग होइन। तर कुरा के भन्दाखेरि यहाँबाट चाहियो कुरा मध्यम।
टोइलेट पनि चाहियो भन्न खोज्नु भएको। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल।